जाओस्।
ल फाइनल्ली हामी काठमाडौँदेखि कपनदेखि हामी दक्षिणकाली नगरपालिका आइपुग्यौँ। चम्पादेवी प्रवेश गर्दैछौँ।
बाटो यही हो है, बाटो यही हो।
बाटो यही हो, पानी पर्न लाग्दैछ
जस्ट हामी बाइक राखेर हामी चाहिँ अब चाहिँ 3 घन्टाको उकालो हिँड्ने भन्ने सुन्दमा छ, तर्खरमा छौँ। अब यो पारी पारी बुङमती, सायद बुङमती एरिया पनि हेर्न सकिन्छ। बुङमती ललितपुरको क्षेत्र देखिएको छ। अब चाल्लाखेल एरिया पनि हेर्न मिल्यो। ल हामी चाहिँ आज न्यु इयरको 2082 सालको न्यु इयरको फर्स्ट दिन, न्यु इयर भनेपछि फर्स्ट दिनै भयो।
गाइज।
केही प्राकृतिक छटासँग लुकामारी गरौँ भन्ने मनोभावना लिएर हामी चाहिँ दुईजना दुई साथीभाइ भ्रमण गर्न निस्केका छौँ। पानी परिरहेछ, पर्न खोजिरहेछ, तैपनि मौसम अझ मनोरम होला
अहिले पनि हामी पानी हटाउने कोसिस गर्दैछौँ।
भन्ने जस्तो लाग्छ।
ल गाइज,
अब उता काठमाडौँतिर चाहिँ अझ घामै लागिरहेको छ, उता घाम लागिरहेको छ।
पानी यता मात्र पऱ्यो, उता त्यस्तो घाम लागिरह।
यता लु जाउँ। अब यहाँ सिँढीहरू बनाएको छ, कहाँसम्म छ, फेरि पानी पर्न सुरु भयो।
नेपालको राष्ट्रिय झन्डा खतरा छ,
यहाँ एउटा जराएको मूर्ति होइन,
जरायो कि के हो यो? हो
जराएको मूर्ति बनाएको रहेछ।
कृत्रिम।
एकछिन हामी होल्ड गर्छौँ कि जान्छौँ सरजी? पानी पर्न त लाग्यो,
अब बाटो कता हो? फर्स्ट अफ अल त बाटै थाहा छैन। त्यो झन्डामा चाहिँ कहाँबाट पुग्ने रहेछ फेरि?
पुगिन्छ। यताबाट हेर्नु मन लाग्यो, त्यही जाउँ।
काठमाडौँमा घाम लागिरहेको छ।
त्यसो भए म सँगसँगै गाउँ आएको भए भइहाल्थ्यो नि हेर्नुलाई।
ए पिकनिक स्पट रहेछ नि त।
यहाँ त अहिले भोक लागेको छैन मेसीमा।
त्यही त, भोक नलागेको कारणले हामीले यो पिकनिक स्पटलाई बाइपास गऱ्यौँ साथी हो।
अब जहाँ भोक लाग्छ जुन पिकनिक स्पट भेटिन्छ त्यहीँ खाने प्लानिङ छ, त्यही भन्न नहालौँ।
पारी पारी के पाकेको सरजी त्यो खेततिर?
यो गाउँ होला
गहुँ पाकेको राम्रो छ। ल यति माथि खासै धेरै माथि आइपुगेको छैन, तैपनि मनोरम दृश्य चाहिँ सुरु भइसक्यो। अलिकता पानीले चाहिँ हामीलाई दुःख दिन सक्छ कि भन्ने छाँट आइरहेको छ।
यत्तिकै भयो भने दुःख दिँदैन, दुःख दियो भने छारी सराउँदै रहेछ।
त्यही भएर एकछिन होल्ड गरौँ सरजी, किनभने माथितिर चाहिँ छ कि छैन। पानी आयो, पानी आयो, पानी आयो।
तल छारी
यहाँ चाहिँ नेपालको झन्डा बनाएको रहेछ राम्रो। दक्षिणकाली नगरपालिका चाल्लाखेलबाट चम्पादेवी मन्दिरको डाँडाको हाइकिङको क्रममा हामी छौँ।
तर पानी पऱ्यो।
पानी पर्न थाल्यो, एकछिन छारीमा बस्नुपर्ने अवस्था आयो।